शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित। दलित विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था सही रूपमा हुन नसकेको सांसदको गुनासो। वातावरण मन्त्रालयको मापदण्ड पालना नगर्ने 13 अस्पताल कारबाहीमा पर्नेमा सरकारी र नाम चलेका निजी अस्पताल पनि। स्वास्थ्य मन्त्रालयले मात्र डेङ्गु नियन्त्रण गर्न नसक्ने स्वास्थ्य मन्त्री यादवको भनाई। नियन्त्रणका लागि सबै क्षेत्रलाई सहयोग गर्न आह्वान। जलवायु परिवर्तनका कारण विश्वभर नै मानवीय स्वास्थ्यका क्षेत्रमा चुनौती थपिँदै। पछिल्ला 19 वर्षमा विश्वभर विभिन्न 21 नयाँ रोग फेला। सामाजिक सञ्जालले किशोर किशोरीहरूलाई डिप्रेसन लगायतका मानसिक समस्या निम्ताउने। 13 वर्षदेखि 16 वर्षसम्मका बालबालिकामा यसको असर छिटो हुने। इलामको जितपुर सामुदायिक विद्यालयमा डिजिटल प्रविधिबाट अध्यापन। शिक्षकलाई चक डस्टर प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य। र भारतीय प्रधानमन्त्री मोदीद्वारा स्वस्थ भारत अभियान आरम्भ। देशभरिका शैक्षिक सत्रहरूमा तन्दुरुस्ती र स्वास्थ्य सम्बन्धी गतिविधि तालिमबद्ध रूपमा गरिने।